हेलो साथी हो, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज म फेरि भ्लग बनाउँदैछु है। अन्त मेरो भ्लगको सुरुवात चाहिँ आज यहाँबाट हुन्छ। डल्ले, डल्ले। के हो, के हो, के हो? के रहेछ? हाई भन्दैन है। हाई भन्। मेरो पर्स भेट्यो, मेरो पर्स भेट्यो अब। नो, नो, इस, इस, इस। हाई भन्, हाई भन्दै हाई। अन्त जस्तो कि आज त हो भाइटिका, होइन, भाइटिका होइन, होइन। अन्त त्यही लागि हाम्रो यहाँ चाहिँ आज चाहिँ बिहान बिहानै के के हुँदैछ तपाईँहरूलाई देखाउँछु म ल। सेलरोटी। ल, हाल, हाल। कता गयो भाइ? निक्ल्यो क्या बाहिर? ए, यहाँ रहेछ। हेलो। जो, जो। हजुर, हजुर। सो देखिहाल्नुभयो, सेलरोटी पोलाइ हुँदैछ हाम्रो चाहिँ यहाँ बिहान बिहानै। अन्त भाइ चाहिँ यहाँ खेलिरहेछ। आइज। गयो, गयो, गयो किचनमा। यता त देखाउँ कि नदेखाउँ? यहाँ एउटा छ हेर्नु, ओछ्यानमै छ। उठेको छैन। घाम हेर्नु, ओछ्यानमा भेटिसक्यो घामले हो। आमा, आमा, आमा।
यताबाट त अँधेरो आयो त हौ।
बत्ती बाल्यो भने अँध्यारो हुन्छ होला।
सेलरोटी बनाएको हेर्नु।
भएको छैन अन्त?
भइरहेछ। यो चाहिँ अहिले बनाएको, यो चाहिँ अघिको स्टकमा छ।
A few moments later.
Next level of happiness हो कि।
म रोटी पक्रिन्छु। हाल, हाल। डराउनु हुँदैन। डराउनु हुँदैन।
अब एन्जीको पाली।
एक्सपिरियन्स गरौँ न, कस्तो हुँदो रहेछ।
भयो।
भयो। च्याट्टै ठ्याक्र्याक्कै।
ला, कुन चाहिँ मैले बनाएको, कुन चाहिँ त्यसले बनाएको?
ऊ त्यो निकाल्यो।
बनाएको निकालेँ मैले अघि फर्स्टै। यो सबै तिम्रो हो, चारटै। दुईजनाको सेम साइज भएछ। ऊ एन्जेला ठुलो र सानो हो।
फेरि, फेरि।
म जान्छु ल।
भाइलाई टिका। ढ्याप ढ्याप औँलीले लगाइदिँदो रहेछ नि यिनीहरूले त।
अन्त त्यो मान्दैन त।
मान्दैन। कोको।
ओखर गऱ्यो? ओखर छैन यहाँ।
ला, ओखर त भएन।
ला।
फेरि ए,
ल।
कसरी लाउने भन त? अब एउटा लगायो होइन, एउटाले यता लगाऊ, तिनवटा लगाऊ।
तिनवटा? तिन लाइन।
तिन लाइन।
आमामामामामा, भाइ त।
त्यो हातले लगा, हातले मान्दैन।
त्यही त हो, नलगा न।
त्यो हो। ए, ल।
भयो, नलगा एन्जेला, त्यतिकै उयो गर।
छाम नानी, छाम नानी, छाम नानी, छाम। छाम, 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 छाम।
वाह, कति दामी।
टिकी।
वाह।
वाह।
यसको त के हो? बेसी पर्पल हाल्नु।
वाह, ज्यू।
ज्यू।
ला।
ल।
ल, ऊ दिदीले हामीलाई त।
अब अर्कोपट्टि धर्को बनाइदे। ला, यता, यता। छाम नानी, छाम, छाम। ओ, म्याउ, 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 म्याउ। म्याउ, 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 खोइ।
टिकी, टिकी, टिकी। ए, मम्मीलाई लगाइदियो यहाँ, मम्मीलाई पनि।
म्याउलाई जा, जा, ए,
टिकी, टिकी, टिकी। अँ, लु, लायो।
जा भन, जा, म्याउलाई जा भन।
ओ, म्याउ, म्याउ, पुची, पुची, पुची।
ओ, खेदा, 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 खेदा। ला, के गर्दै?
छिटो, छिटो, लु।
छिटो, छिटो, छिटो।
छिटो लगा ले। ल, ल, bye, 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 bye.
अर्कोपट्टि, अर्कोपट्टि, छिटो, छिटो। भाइ टीका लगाउनु पर्छ। अर्कोपट्टि।
त्यो होइन, त्यो होइन।
अब लगाइहाल्यो। सानो लगाइदियो, सानो। Bye, bye.
भयो।
सिन्दुर लाते भयो।
हेलो साथी हो, म चाहिँ भर्खर आइपुग्यो घरमा हो। अन्त आजको भ्लग चाहिँ यति नै थियो, सर्ट, मतलब सानो भ्लग भयो। अब राम्रो पनि भएन। अब के भन्नु, के भन्नु म तपाईँहरूलाई नि, आजको दिन चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामी घरमा सबैजना अब बिहान उठेर अब सबै बिजी भइहाल्यो होइन। अन्त चाङ चाहिँ अब रोटी पोल्नु थालिहाल्यो। अब आमा किचनमा बिजी भयो, म चाहिँ भाइसँग बिजी भयो, नानीसँग हो, नानीसँग खेल्नु, त्यसलाई फकाउनु। अन्त सबै काम सकेर ब्रेकफास्टहरू खाएर त्यहाँदेखिको हामी चाहिँ ल अब के पकाउने, 12 बजी के गर्ने भनेर त्यो डिसाइड गर्दै थियो कि। अन्त भने चिकन ल्याउन त, चिकन ल्याएर पकाउँ भनेर भन्यो। अन्त त्यहाँदेखिको चिकन लिनु चाहिँ म र एन्जी चाहिँ गएको थियो। अन्त म र एन्जी चिकन लिनु गएको थियो। अन्त चिकन लिएर आउँदाखेरि चाहिँ घरमा चाहिँ जस्तो हामी पसेको पुरा घरको माहौलै एकदम उयो भइरहेको रहेछ, एकदम सबै अत्तालिनु, सबैजना उयो पुरा उयो भइरहेको रहेछ हो। अन्त के भयो, के भयो भनेको चाङभित्र रुममा भाइ, भाइ, भाइ भन्दै रहेछ, नानी, नानी, भाइ, भाइ भन्दै रहेछ हो। अन्त मेरो पल्लो मेरो हातमा त्यो उयो मासुको पोका थियो, त्यो मासुको पोका किचनमा फ्यात्तै फ्याँकिराखेर कुदेर गएको त, गएर हेरेको त नानी त ए पुरा भमिटिङ। हाम्रो सानो भाइ नि सान्डुप, नाकबाट मुखबाट सबै भमिटिङ गरेर नि, त्यसको लुगा पनि सबै भिजेर, बेडको बेडसिट पनि सबै भिजेर त्यस्तो डरलाग्दो भमिटिङ गरेको रहेछ नानीले। अन्त त्यो देखेर त म त के गर्नु गर्नु भयो, हामी सबै अत्ताल्यो हो। अन्त त्यो लगाइ दुई खेप भइसकेको थियो। हामी बजार गएर त्यो मासु लिएर आउँदा ओर्दा त्यो लगाइ दुई खेप भइसक्यो। एक खेप चाहिँ बाहिर सोफामा गरे अरे हो, सोफा पनि सबै भिजेको थियो। अन्त त्यहाँदेखि चाहिँ भित्र रुममा त्यो सोफामा उल्टी गरेर लुगासुगा फेरेर त्यहाँदेखिको पानीसानी खुवाएर भित्र लगेर सुताएको अरे त्यसलाई, अब सुतोस् भनेर सुताउनु लगेको रहेछ। सुत्नु त के अब ढल्किरहेको थियो, त्यो ढल्केको बेलामा अचानक त्यहाँ पनि त्यस्तै भयो। त्यहाँदेखिको नानी त स्यालाक्कै भइहाल्यो हो। अन्त हामी हस्पिटल लैजाऊ, हस्पिटल लैजाऊ भन्दै थियो कि। अन्त त्यहाँदेखिको त्यति गर्दा ओर्दा एकछिन बसेको मात्रै, त्यहाँदेखि एन्जेलाले बोकिरहेको थियो। एन्जेलाले बोकेर भित्र घुमाउँदै थियो रुममा हो, देखाउँदै थियो। नानी मानेको थिएन नि त, झगडा गर्दै थियो, के के देखाउँदै थियो कि। फेरि अचानक एन्जेलाले फेरि भाइले उल्टी गर्यो अरे कि, गएको त हेरेको त ए त्यस्तै फेरि नानी त नाकबाट मुखबाट पुरा उल्टी।
त्यो खाएको जति त सबै निकालिसकेको थिएँ होइन। अन्त त्यहाँदेखिको पानीहरू खाएको थियो नि त, त्यो पानी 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 सबै पानी निकालेर नि त्यहाँदेखिको भित्रको त्यो हाम्रो लास्टमा भन्छ नि तिते भन्छ नि, तिते त्यस्तो निकालिसकेको थियो नानीले। यस्तो हालत भइसकेको थियो त्यसको चाहिँ नि। हामी त त्यस्तोमा भन्नुहोस् अब कसरी भाइटिका कसरी मान्नु हो हाम्रो तिहार चाहिँ एकदम। अन्त त्यही हो हाम्रो तिहार चाहिँ। अब त्यहाँदेखि चाहिँ टिका लगाउनु बाँकी नै छ टिका। अब मासु ल्याइरहेछ घरमा हो, टिकाको लागि रेडी गर्दैछ टिका लगाउनु लागि हो। नानी उहाँ त्यस्तो भइसकेको छ एकदम, नानीलाई यस्तो बेहोस होला जस्तो भइसक्यो नानी हो। हामी त सबै डरले के गर्नु के गर्नु, हस्पिटल लानुपर्छ अब, हस्पिटल लानुपर्छ अब। त्यतिखेर त्यो नानीलाई त्यस्तो सिचुएसनमा हस्पिटल लगेको भने एडमिट गर्थ्यो त्यसलाई। अब सोच्नु न अब घरमा चाडबाडमा होइन नानीलाई लगेर अब। अन्त त्यही हो, लास्टमा चाहिँ लगेन हामीले हस्पिटल। अन्त मैले चाहिँ अचानक मलाई याद आयो कि अन्त पक्कै यसलाई केही न के भयो होला भनेर हो। अन्त घरमा त्यो मुजुरको प्वाँख थियो नि त, त्यो छोसोममा मुजुरको प्वाँख थियो कि, त्यो मैले सुनेको थियो नानीहरूलाई यस्तो के के लाग्दाखेरि चाहिँ, नानीलाई मात्रै होइन ठुलो मान्छेलाई पनि यस्तो के के उयो घरमा अचानक हुन्छ नि, अब त्यो बस्दा बस्दा नि के के लाग्दो रहेछ नि त। अन्त त्यो मुजुरको प्वाँख ल्याएर डढाएर पुरा त्यसको धुवाँ सुँघाएको थिएँ मैले नानीलाई हो। दुई तिन खेप त्यस्तो गरेँ। त्यहाँदेखि चाहिँ अन्त ठुईहरू पनि खुवायो, ठुईहरू पनि पुरा जिउतिर लगाइदियो हो। त्यहाँदेखि त्यसो गर्दा गर्दा अन्त एकछिन नानी खेल्नु थाल्यो। त्यहाँदेखि चाहिँ नानी मजाले खेल्नु थाल्यो, तर खाना चाहिँ खान मानेन, केही खान मानेन खाना हो। मुखमा भात हाल्ने बित्तिकै निकाल्दैछ, ए ए गर्दै निकाल्दैछ नानीले हो। अन्त त्यस्तो त्यस्तो भयो हाम्रो चाहिँ। अन्त त्यहाँदेखि चाहिँ अन्त एकछिन बस्यो, नानीलाई हेऱ्यो हामीले होइन। फेरि अब चाहिँ हामीले सोचेको थियो अब चाहिँ उल्टी गऱ्यो भने चाहिँ लाने हस्पिटल भनेर हो, सबै रेडी भएर बसिरहेको थियो। अन्त धन्न धन्न भगवान्को दयाले केही पनि भएन, नानी राम्रै भयो, खेल्नु थाल्यो त्यहाँदेखि चाहिँ हो, कुद्नु थाल्यो। बिचरा धर्खरिँदै धर्खरिँदै कुद्दै कुद्दै, बिरालो थियो नि, छ नि त आमा घरमा होइन, दुईवटा बिरालोको बच्चा छ। त्यो बिरालोको बच्चा देखेपछि पुरा खुसी हुन्छ नि त। अन्त त्यो बिरालोको बच्चा देखेर त्यसको पछि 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 कुदेर हो। त्यहाँदेखि चाहिँ अन्त अलिकति सबैजनाको मुड ठिक भयो, अलिकति खुसी भयो। त्यहाँदेखि चाहिँ अन्त लु अब टिका अब के गर्नु, लगाउनै पऱ्यो टिका होइन अब भनेर चाहिँ अन्त टिकाहरू निकाल्यो, रेडी गर्यो नानीहरूले हो। अन्त मैले लुगा लिएर गएको थिएँ, मेकअपहरू गर्छु, नयाँ लुगा लगाउँछु, त्यो अस्ति दसैँमा किनेको लुगा लिएर गएको थिएँ हो। केही गर्नु मन लागेन एकदम, न लुगा लगाउनु मन लाग्यो न मेकअप गर्नु मन लाग्यो हो, केही पनि गरेन। यत्तिकै यही लुगामै मैले टिका लगाइदिएँ भाइलाई, बुहारीलाई। अन्त त्यस्तो त्यस्तो भयो। त्यहाँदेखि एन्जीहरूले पनि लगाइदियो। साङ्गु स्कुल गएको थियो हो, स्कुलबाट आएर त्यहाँदेखि चाहिँ भाइको चाहिँ अब फर्स्ट तिहार भनौँ, लास्ट इयर चाहिँ हामीले मान्नु हुँदैन थियो नि त, आपाको दाजु खस्नु भएको थियो, त्यही लागि जुठोमा थियो, हामीले मानेको थिएन, न दसैँ मानेको थियो न तिहार मानेको थियो हो। योपालि चाहिँ अब दसैँ पनि मान्यो, तिहार पनि अब भाइको फर्स्ट भनेर चाहिँ दिदीबहिनीहरूले शिवानी, एन्जिला, साङ्गुले टिका लगाइदियो भाइलाई पनि हो। त्यहाँदेखिको त्यही हो, त्यसो गर्दा गर्दा नानी पनि राम्रो भइहाल्यो हो। चाङ रुको रुकै, आमा रुको रुकै, हाम्रो त आजको दिनमा एकदम साथी हो। त्यस्तो त्यस्तो भएको थियो, कसैको घरमा पनि नहोस् होला होइन त्यस्तो। भगवान्को दयाले सबै राम्रो भयो, सबै ठिक भयो हो। अन्त त्यही हो, त्यति भन्दै म चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो होला, के लाग्यो होला, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। हुन्छ, बाई।